གང་གིས་གདུལ་བྱའི་དངོས་སུ་ནི། ལྟ་བ་ཐམས་ཅད་སྤང་བའི་ཕྱིར། དམ་པའི་ཆོས་ནི་སྟོན་བྱེད་པ། གཽ་ཏམ་དེ་ལ་ཕྱག་འཚལ་ལོ། ན་མོ། ལྷ་ཡི་སྐད་དང་ཀླུ་དང་གནོད་སྦྱིན་སྐད། གྲུབ་པ་དག་དང་མི་ཡི་སྐད་རྣམས་དང་། འགྲོ་བ་ཀུན་གྱི་སྒྲ་རྣམས་ཇི་ཙམ་པ། ཐམས་ཅད་སྐད་དུ་བདག་གིས་ཆོས་བསྟན་ཏོ། ལགས་སོ། ཕྱག་ཕུལ་གྱི་བཀྲ་ཤིས་བདེ་ལེགས། म खेमु दावा तामाङ। र अहिले चाहिँ ठ्याक्कै 7:15 भएछ र अहिले चाहिँ म साउथ अफ्रिका कोङ्गो लुबुम्बासी हाम्रो निर्वाणा अनि यहाँ बिहारमा छु। र आज यो भिडियो बनाउनुको कारण, यो भिडियो मार्फत चाहिँ म तपाईँहरूले के जानकारी दिन चाहेँ भन्दाखेरि, म अहिले हालै 4 दिन भयो यो साउथ अफ्रिकामा आएको र मलाई एकदम आफूले एकदम भाग्यमानी पनि ठानेको छु, खुसी पनि एकदम लागेको छु। र मैले यो भिडियो बनाउनुको कारण चाहिँ एकदम म खुसी पनि, एकदम खुसी पनि लागेको छु र अलिकति दुखी पनि छु। अनि यो भिडियो मार्फत चाहिँ मैले चाहिँ तपाईँहरूलाई चाहिँ के भन्न चाहेँ भन्दाखेरि, साँच्ची नै अब हामी बुद्धिस्ट हो भन्छौँ, गुम्बा बनाउँछौँ, विभिन्न छोर्तेनहरू, म्हानीहरू बनाएर चाहिँ अब हामीले नेपालमा कति धेरै गर्दै हुनुहुन्छ नि त। तर पनि म यो ठाउँमा आएर चाहिँ मैले सक्ने त म एउटा लामा भएको नाताले चाहिँ म उहाँहरूलाई चाहिँ भगवान् बुद्धको बाणीहरू, भगवान् बुद्धको ज्ञानहरू मैले उहाँहरूलाई बाँडेँ। अझै पनि बाँड्नु बाँकी नै छ, अझै मेरो एक हप्ताको छ। र म यो भिडियो बनाउनु मेन कारण चाहिँ यदि तपाईँहरू बुद्धिस्ट हुनुहुन्छ, यदि साँच्चै नै तपाईँहरू त्रिरत्नलाई शरण गमन जानुहुन्छ, आफूले बुद्धिस्ट हो भन्ने गर्व गर्नुहुन्छ, म पनि एउटा तामाङको छोरा, म एउटा यो गाउँको छोरा, एउटा यो देशको, नेपाल देशको छोरा, म यो तामाङ समुदायको छोरा, म तपाईँहरूले चाहिँ के अपिल गर्न चाहेँ भन्दाखेरि, तपाईँहरूले चाहिँ यदि सक्नुहुन्छ भने आज माता तीर्थको नाममा चाहिँ आज तपाईँहरूले चाहिँ यो लुबुम्बासीमा चाहिँ हाम्रो निर्वाण हाम्रो बिहार छ। यो बिहारमा चाहिँ साँच्चै नै एकदम धेरै म आएर चाहिँ अब यो ठाउँमा चाहिँ के रहेछ त भन्दाखेरि सानो एउटा प्रवचन गर्ने ठाउँ रहेछ। बिचरा त्यहाँ बस्ने मेटहरू पनि छैन रहेछ, अनि बत्ती पनि छैन रहेछ, अनि बत्ती पनि बेलुका अलिकति आउने रहेछ। अनि मैले यहाँ देख्नुको कारण चाहिँ मैले यहाँ उनीहरू चाहिँ बिहान बेलुका पूजा गर्दाखेरि भुइँमा बसेर अनि म्याटहरू पनि छैन रहेछ, अनि बत्ती पनि छैन रहेछ, अनि लोड सेडिङ रहेछ, अनि पानीको पनि धेरै अभाव रहेछ। अनि सानो एउटा बहिनी छ, अनि अमिता भन्ने, ऊ पनि स्कुल जाने रहेछ। र मैले यो ठाउँमा चाहिँ अब मैले सक्ने चाहिँ मैले भगवान् बुद्धको प्रवचन त मैले दिएँ, बाणी ज्ञानहरू सबै दिएँ। र मैले चाहिँ के अपिल गर्न चाहेँ भन्दाखेरि यो ठाउँमा चाहिँ हामी सबै मिलेर चाहिँ म हुन्जेल चाहिँ के सहयोग गरिदिउँ न उहाँहरूलाई, कति आशा गर्ने रहेछ हामीलाई, कति आशा गर्ने रहेछ। तर यो ठाउँमा साँच्चै नै भगवान् बुद्धको धर्म फैलिनु भनेको हामी पनि एकदम खुसीको कुरा हो। उहाँहरूले पनि भगवान् बुद्ध चाहिँ नेपालमा जन्मेको हो, म नेपालबाट आएको भन्दा कति खुसी भयो। त्यही भएर मैले चाहिँ यहाँ चाहिँ धेरै केही गर्न नसके पनि तपाईँहरूबाट चाहिँ मैले चाहिँ एउटा, मैले अहिलेसम्म चाहिँ यो भिडियो मार्फत चाहिँ कहिले पनि मैले यसरी अपिल गरेको थिएन। आज म यो भिडियो बनाउन चाहिँ बाध्य नै भयो। अनि तपाईँहरूले पनि जति सक्छ सहयोग गर्नु सक्नुहुन्छ। अनि कति हुन्छ, सायद मेरो भिडियो चाहिँ लास्ट भने 20 लाखसम्म नै हेरेछ। 20 लाखले पनि 1-1 लाख, के अरे, 1-1 रुपियाँ दिँदाखेरि 20 लाखै हुने रहेछ। अनि म चाहिँ अब मेरो यो नेपालको एकाउन्ट पनि दिन्छु, इन्डियाको मेरो दाइको एकाउन्ट पनि दिन्छु। त्यो मिलाएर चाहिँ कति जम्मा हुने रहेछ, यो 1-2 दिनभित्र चाहिँ जम्मा भएर चाहिँ हामीले यहाँ बिहान बेलुका चाहिँ अनि पूजा गर्दाखेरि बत्ती नभएर अँध्यारोमा अनि मैनबत्ती बालेर भए पनि उहाँहरूले पूजा गर्ने रहेछ। मलाई एकदम खुसी पनि छ। सायद मैले यो 2-3 दिनमा चाहिँ मैले चाहिँ उहाँहरूलाई चाहिँ एउटा सोलर किनिदिन पाएँ र एउटा जेनेरेटर किनिदिन पाएँ र उहाँहरू बस्ने एउटा म्याटहरू किनिदिन पाएँ। र अनि उहाँहरूले अनि बस्ने टेबलहरू किनिदिन पाएँ र कुर्सीहरू किनिदिन पाएँ र त्यो किनिदिन पाएँ भने म कति खुसी हुन्थ्यो होला। त्यो भएर तपाईँहरूले चाहिँ मैले यो भिडियो बनाउनुको कारण चाहिँ यहाँ एकदम आँगनमा पनि एकदम माटै माटो रहेछ, राम्रोसँग मिलाएको छैन रहेछ। पानी थाप्ने भाँडाहरू पनि एकदम बाल्टिनहरू रहेछ। अनि बिहारको अगाडि पनि बाटोहरू पनि एकदम हाम्रो धनै एकदम बर्खा लाग्यो भने चाहिँ मान्छे हिँड्नै नसक्ने खालको रहेछ। त यो बाटोमा पनि अलिकति माटो हालिदिन पाएँ, 10 ट्र्याक्टर जति माटो हालिदिन पाएँ। अनि मैले चाहिँ यसमा छत चुइने रहेछ, त्यसमा पनि एउटा सिलिङ हान्न पाएँ। मैले चाहिँ तपाईँहरूले चाहिँ के जानकारी दिन चाहेँ भन्दाखेरि हामी सबै मिलेर सहयोग गरौँ न उहाँलाई। यो कति खुसी हुन्थ्यो होला उहाँहरू नेपालबाट खेम्बु आउनु भएर चाहिँ। अनि जुन यो जति पनि हाम्रो छरिएर बस्नुभएको हाम्रो तामाङ समुदायहरूलाई चाहिँ मैले चाहिँ जुन तामाङ समुदायको जुन विभिन्न संस्थाहरू छ उहाँहरूलाई चाहिँ के अपिल गर्न चाहेँ भन्दाखेरि तपाईँहरूले प्लिज यो भिडियो हेरेर चाहिँ सेयर गरिदिनु होला। कुनै न कुनै एउटा दाता निस्किनुहुन्छ होला। यहाँ म बसुन्जेल चाहिँ मैले यहाँ एउटा जेनेरेटर र म्याटहरू अनि सिलिङ अनि यो सोलर किनिदिन पाएँ, कति खुसी हुँदो जस्तो लाग्छ। बिहान चाहिँ उनीहरू उठ्दाखेरि बत्ती नहुने रहेछ, बेलुका पनि प्रार्थना गर्दाखेरि उनीहरू बत्ती नभएर अँध्यारोमा टुकी बत्ती बालेर भए पनि बेसरी मोलम गर्ने रहेछ। तपाईँहरूले चाहिँ यो भिडियो चाहिँ मैले चाहिँ यो तपाईँहरू सामु पुगेर चाहिँ तपाईँहरूले एउटा लाइक, कमेन्ट, सेयर गरिदिनु होला। हामी सबै मिलेर सहयोग गरौँ न उहाँलाई। हाम्रो विभिन्न देशमा छरेर बस्नुभएको हाम्रो तामाङ दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ मेरो एकदम हात जोडेर चाहिँ तपाईँहरूले चाहिँ रिक्वेस्ट छ, यो ठाउँमा चाहिँ तपाईँहरूले चाहिँ सहयोग गरिदिनु होला भनेर चाहिँ म यो भिडियो बनाउनुको उद्देश्य यो हो। म एउटा लामा भएको कारणले, म एउटा बुद्धको चेला भएको कारणले चाहिँ मेरो उद्देश्य चाहिँ के छ भन्दाखेरि भगवान् बुद्धको जहाँ शिक्षित कमी कमजोरी रहेछ त्यहाँ गएर मैले बौद्ध धर्म फैलाउने हो र म एउटा मेरो जिम्मेवारी पनि हो, मेरो एउटा दायित्व पनि हो। आज म यो साउथ अफ्रिकामा आउँदाखेरि यहाँ एउटा चाहिँ संस्था रहेछ, निर्वाणा संस्था यहाँ टेम्पलमा चाहिँ। अनि यहाँको चाहिँ मेन अहिलेको गुरु चाहिँ हाम्रो भेनेरेबल पानाबोधि हुनुहुन्छ र उहाँको गुरु चाहिँ बुद्धिराजा भन्ने हुनुहुन्छ। र यो स्थापना भएको चाहिँ लगभग 36 वर्ष भएछ। म भन्दा पनि 1 वर्षको जेठो रहेछ यो गुम्बा चाहिँ। तर यसरी चाहिँ बौद्ध धर्म फैलेको छ। एउटा सानो टहरामा बिहान बेलुका उहाँहरूले बुद्ध वचनहरू वाचन गर्ने रहेछ। बत्ती नभएको कारणले चाहिँ उहाँहरूलाई धेरै दुःख रहेछ। अनि मैले चाहिँ यहाँ सोलर पावर र जेनेरेटरहरू, म्याटहरू, सिलिङहरू अनि अलिकति आँगन र बाटोमा माटो थपिदिन पाएँ, कति खुसी हुन्थ्यो होला भनेर तपाईँहरू सबैजनाले धेरै होइन, थोरै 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 150 जस्तो। अनि म यो क्युआर कोड राखिदिन्छु इन्डिया र नेपालको। तपाईँहरूले चाहिँ म एक दुई दिनमा चाहिँ हाम्रो समुदाय कतिको स्ट्रङ रहेछ त अब अहिले हामीले देखाउने पालो हो। तब हामी सबै मिलेर देखाउँ न त यो ठाउँमा चाहिँ। अनि तपाईँहरूले जुन यो म अहिले आर्थिक सङ्कलन गर्दैछु यो भिडियो मार्फत चाहिँ, तपाईँहरूले चाहिँ यो भिडियो सक्दो सेयर गर्नुहोला। खासै मलाई त राम्रोसँग चाहिँ भन्न आउँदैन, भए पनि मैले यहाँको दुःख चाहिँ के देख्यो भन्दाखेरि त्यही हो, मैले अघि भने जस्तै तपाईँहरूले चाहिँ यो भिडियो चाहिँ बनाउनुको उद्देश्य त्यही हो। तपाईँहरूले चाहिँ यो एक दुई दिनभित्र चाहिँ हामीले आर्थिक सङ्कलन गरेर चाहिँ हामीले सहयोग गरौँ न यहाँ संस्थामा, अलिकति धेरै होइन, थोरै थोरै 100-50 हालेर सक्नेले 1000-500 कति हुन्छ, अनि हालेर चाहिँ हामी सबै मिलेर चाहिँ हाम्रो तामाङ समुदाय, गुरुङ समुदाय, शेर्पा, युल्मा हामी सबै मिलेर चाहिँ हामी हिमालय भएको मान्छेहरू सबैले अनि सक्दो सेयर गर्नुहोस् र जति हुन्छ तपाईँहरूले चाहिँ सहयोग गरिदिनुहोस् न। म यहाँ हुन्जेल चाहिँ मैले अलिकति चाहिँ उहाँहरूलाई सहयोग गरौँ कि भनेर यो भिडियो बनाएको। तपाईँहरूलाई कस्तो लाग्यो होला अनि लाइक, कमेन्ट, सेयर गर्नुहोस् र म क्युआर कोड पठाउँछु र पठाउँदाखेरि तपाईँले चाहिँ मलाई इनबक्समा मेसेज पनि पठाउनुहोस्। म हिसाब गरेर चाहिँ उहाँ मेरो साथी भेनेरेबल पानाबोधीलाई चाहिँ म रकम चाहिँ म हस्तान्तरण गरेर हामी दुईजना मिलेर चाहिँ यही लुबुम्बासी बजारमा गएर चाहिँ अनि सामानहरू के के चाहिने रहेछ म हेरेर चाहिँ उहाँलाई सहयोग गर्छु भन्दै यो भिडियो अन्त गर्न चाहेँ। र भिडियो कस्तो लाग्यो र मैले गरेको कार्यहरू के कस्तो छ भनेर अनि तपाईँहरूले सरसल्लाह र सुझाव दिनुहोला भन्दै म बिदा चाहेँ। लासो फ्याफुल्जी, བཀྲ་ཤིས་བདེ་ལེགས། नमो बुद्धाय।
नमो बुद्धाय।
नमो बुद्धाय।
नमो बुद्धाय।
नमो बुद्धाय।
नमो।